डियर स्टुडेन्ट्स, ओके छ नि? आजको क्लासमा म सिटिबिटीसँग रिलेटेड रहेर, हैन कि सब्जेक्ट फिजिक्ससँग रिलेटेड रहेर भिडियो लिएर आएको छु। तपाईहरुलाई फिजिक्स कतिको सजिलो लाग्छ? म अझै सजिलो बनाउने कोसिस गर्नेछु। सिटिइभिटी, I mean pharmacy, याचे, ल्याब, आयुर्वेदा, रेडियोलोजी कुन कुन फ्याकल्टीमा पढ्नुहुन्छ? जुनमा पढ्नुहुन्छ फर्स्ट इयरमा प्राय फिजिक्स पेपर तपाईले दिनुपर्ने हुन्छ, जुन 80 मार्क्सको आउँछ। फुल मार्क्स 80 हुन्छ। 80मा पनि क्याटेगोराइज गरिएको छ, तपाईलाई थाहा छ कि थाहा छैन? Group A, group B, group C, group D गरेर चारवटा क्याटेगोरीमा छुट्याएको हुन्छ। ग्रुप एमा 20वटा मल्टिपल चोइस क्वेसन आउँछ, थाहा छ नि अघि? 20वटा मल्टिपल चोइस क्वेसन आउँछ। ग्रुप बीमा भेरी सर्ट एन्सर क्वेसन भनेर राखिएको हुन्छ, जुन 12वटा भेरी सर्ट एन्सर क्वेसन आउँछ। त्यसमध्ये दुईटा छोड्न पाइन्छ र 10वटा गर्नुपर्छ। एउटा क्वेसन बराबर 2 मार्क्स हुन्छ र 10 टु जा 20 मार्क्सको आउनेछ। अब ग्रुप सीमा सर्ट एन्सर क्वेसन भनेर 6वटा सर्ट एन्सर क्वेसन आउँछ। 6वटा सर्ट एन्सर क्वेसनमा दुईटा छोड्न पाइन्छ, चारवटा गर्नुपर्छ। एउटालाई 5 मार्क्स हुन्छ, अर्को 20 मार्क्सको आयो, 20 मार्क्सको आयो। र ग्रुप डीमा 3वटा लङ क्वेसनहरू हुन्छ, जुन एउटा लङ क्वेसनले 10 मार्क्स क्यारी गरेको हुन्छ, त्योबाट एउटा छोड्न पाइन्छ, दुईवटा गर्नै पर्छ, म्यान्डेटरी हुन्छ, त्योबाट 20 मार्क्सको आउँछ। यसरी group A, group B, group C, group D गरेर चारवटा ग्रुपमा 80 फुल मार्क्स बनाएर तिमीले फिजिक्सको पेपर दिनुपर्ने हुन्छ, फिजिक्सको एक्जाम दिनुपर्ने हुन्छ। अब त्यो पेपरमा पनि फिजिक्सको कोर्सलाई पोर्सन वाइज कसरी क्याटेगोराइज गरिएको छ त्यो बारेमा हामी डिस्कस गरौँ। हामीले जम्मा जम्मी mechanics, heat, light, wave and sound, electrostatics, magnetism, current electricity र मोडर्न फिजिक्स गरेर आठवटा पोर्सनमा डिभाइड गरेका छौँ। कतिवटा पोर्सनमा? आठवटा पोर्सनमा डिभाइड गरेका छौँ। मेकानिक्सबाट सबसे धेरै मार्क्स 16 मार्क्सको क्वेसन आउँछ। कति मार्क्सको? 16 मार्क्सको। हिटबाट 9 मार्क्सको आउँछ, लाइटबाट 6 मार्क्सको आउँछ, वेभ एन्ड साउन्डबाट 6 मार्क्सको आउँछ, इलेक्ट्रोस्ट्याटिक्सबाट 9 मार्क्स, म्याग्नेटिजमबाट 9 मार्क्स, करेन्ट इलेक्ट्रिसिटीबाट 11 मार्क्स र मोडर्न फिजिक्सबाट 14 मार्क्स गरेर इन टोटल 80 मार्क्सको क्वेसन आउँछ। राजा, म तिमीहरूलाई कसरी सहज हुन्छ, कसरी याद गर्नलाई इजिली पोसिबल हुन्छ त्यो वेबाट अगाडि जानेछु। म पोर्सन वाइज अगाडि जान्छु। हरेक पोर्सनका मोस्ट इम्पोर्टेन्ट डेरिभेसनहरू पहिला नोटिस गर्नेछु। यो चाहिँ मोस्ट इम्पोर्टेन्ट छ है भन्छु, तर म च्याप्टर वाइज रिभिजन गरिदिन्छु। च्याप्टर वाइज रिभिजन गर्दा त्योसँग रिलेटेड मल्टिपल चोइस क्वेसन पनि गराउँछु, भेरी सर्ट एन्सर क्वेसन पनि गराइदिन्छु, न्युमेरिकल छ भने न्युमेरिकल पनि गराइदिन्छु र डेरिभेसन छ भने डेरिभेसन पनि गराएर अगाडि बढ्नेछु। ओके छ नि? अब हामी के सुरु गर्दैछौँ? मेकानिक्स, जुनबाट 16 मार्क्सको आउँछ भनेको छु। जेनरली मेकानिक्सबाट ग्रुप सी र ग्रुप डीमा क्वेसन आउँछ। मोडल क्वेसन दिए अनुसार ग्रुप सीमा एउटा 5 मार्क्सको क्वेसन आउँछ र ग्रुप डीमा 10 मार्क्सको क्वेसन आउँछ। 15 मार्क्स भयो। कति भयो? 15 मार्क्स ग्रुप सीमा र ग्रुप डीमा। ग्रुप सी र डी गरी 15 भयो, एउटा बाँकी रह्यो 1 मार्क्स, त्यो एमसिक्यू गरेर 16 मार्क्स आउन सक्छ। त्यो हार्ड एन्ड फास्ट रुल होइन, तर सिटिबिटीले प्रोभाइड गरेको मोडल सेटमा त्यही प्याटर्नमा भएको हुनाले त्यही प्याटर्नबाट आउने पोसिबिलिटी बढी छ। मेकानिक्सका अल टोटल च्याप्टरबाट मैले मोस्ट इम्पोर्टेन्ट 7वटा क्वेसनहरू पिकअप गरेको छु, जुन एक्जामिनेसन पोइन्ट अफ भ्यूबाट निकै इम्पोर्टेन्ट छ, निकै इम्पोर्टेन्ट छ। न कि मैले यो मात्रै पढे हुन्छ भनेको छैन, म आफैले अझै धेरै याद गर्नेछु, तर मोस्ट इम्पोर्टेन्ट यिनै हुन्। State and explain triangle and parallelogram law of vector addition, यो दुईटा क्वेसन भए पनि म एउटा जानेपछि अर्को अटोमेटिक जानिन्छ भनेर सिकाउने छु। Wait for a while.
अर्को सेकेन्डमा what is a projectile so that the path followed by the projectile is a parabolic in nature. यो मोस्ट इम्पोर्टेन्ट क्वेसन, यो क्वेसन लगभग स्योर हुन्छ। यो कि त डेरिभेसन आउँछ कि त योसँग रिलेटेड न्युमेरिकल आउँछ है त। यसमा अझै पछाडि पनि छ, also discuss time of flight, maximum height and horizontal range attained by the projectile when fire certain angle with the horizontal. I mean ग्राउन्डबाट माथि फाल्ने प्रोजेक्टाइलको केसमा टाइम अफ एसेन्ट कति हुन्छ, टाइम अफ फ्लाइट कति हुन्छ, होरिजेन्टल रेन्ज कति हुन्छ निकाल्नुपर्छ, त्यो पनि डिस्कस गर्नेछु है। र क्वेसन नम्बर 3 मा state Newton's laws of motion so that first law gives qualitative definition and second law gives quantitative definition of force है त। यो पनि अर्को इम्पोर्टेन्ट क्वेसनमा पर्छ। अर्को question number 4, define centripetal force, derive expression for its भनेको यो पनि मोडल क्वेसनमा छ, यो पनि मोडल क्वेसनमा छ, त्यही भएर क्वेसन नम्बर 4 पनि मोस्ट इम्पोर्टेन्ट क्वेसनमा पर्छ। Question number 5, define friction so that coefficient of friction is equal to the tangent of angle of friction. यो सटिक छ, सो it's छ, एकदमै इजी हुनेछ, टेन्सन गर्नु पर्दैन, म तिमीहरूलाई सिकाउने छु। र क्वेसन नम्बर 6 मा state and explain conservation of mechanical energy along with necessary graph. Mechanical energy remains conserve. तिनवटा पोइन्ट ए बी सीमा टोटल एनर्जी, काइनेटिक एनर्जी र पोटेन्सियल एनर्जीको सम एमजिएच आउँछ भनेर प्रुभ गराएको छु नि क्लासमा, यहाँ पनि गराउने छु। यो अर्को मोस्ट इम्पोर्टेन्ट क्वेसन। अर्को क्वेसन नम्बर 7 मा छ state Newton's laws of gravitation and discuss the variation of G due to height and depth. दुईटा गरेको छु मैले, तर एउटा आउँछ एक्जाममा त, कि हाइट मात्रै आउँछ कि डेप्थ मात्रै आउँछ। क्वेसन नम्बर 7 अर्को मोस्ट इम्पोर्टेन्ट क्वेसनमा पर्नेछन्। मैले यी 7वटा क्वेसनहरू मेन्सन गरेँ, त्यसमा पनि यो question number 2, question number 4, 6 र 7 अझै धेरै इम्पोर्टेन्ट छ भन्ने कुरा इन्डिकेट गरेको छु। अब हामी मेकानिक्सको च्याप्टर वाइज डिस्कस गर्दै जानेछौँ, जुन तिमीहरूको लागि एकदमै फ्रुटफुल हुनेछ। अब कुरा गरौँ युनिट एन्ड मेजरमेन्ट च्याप्टरबाट। यो फर्स्ट च्याप्टरबाट लङ क्वेसन आउँदैन, न्युमेरिकल आउँदैन, यो only very short answer question र मल्टिपल चोइस क्वेसन आउन सक्छ। That's why त्यही वेमा हामी ओरिएन्टेड भएर प्र्याक्टिस गर्नेछौँ। पहिला मैले टपिक लेखेँ physical quantity, a measurable quantity in term of which laws of physics are express is called physical quantity. Physical quantity in two टाइप्सको हुन्छ भनेर पढेको हामीले, एउटा फन्डामेन्टल क्वान्टिटी, अर्को डिराइभ क्वान्टिटी। फन्डामेन्टल क्वान्टिटी जस्तो मास, लेन्थ, टाइम हो नि, यो अन्य क्वान्टिटीमा डिपेन्ड गर्दैन। बट डिराइभ क्वान्टिटी वर्क हो, फोर्स हो, पावर हो, यो हो नि, यो चाहिँ फन्डामेन्टल क्वान्टिटीमा के गर्छ, डिपेन्ड गर्छ। फन्डामेन्टल फिजिकल क्वान्टिटी र डिराइभ फिजिकल क्वान्टिटी। अब हामीलाई के चाहिन्छ त? 7 फन्डामेन्टल युनिट के के हुन् त्यो चाहिन्छ। 7वटा फन्डामेन्टल युनिट छ, त्यो जान्नुपर्ने छ। पहिलो फन्डामेन्टल युनिट के हो त राजा? LENGTH length भनेर लेखेँ मैले। लेन्थको युनिट के हो? METRE metre लेन्थको युनिट। सिम्बल केले लेखिन्छ? एम लेखिन्छ। र मैले यहाँ डाइमेन्सनल फर्मुला भनेर लेखेको छु। लेन्थको डाइमेन्सनल फर्मुला लेख्दा लेन्थको पहिलो लेटर के छ? एल छ। क्यापिटल एललाई यसरी स्क्वायर ब्राकेटमा यसरी राखियो भने लेन्थको डाइमेन्सनल फर्मुला भयो। लेन्थ पछि अर्को सेकेन्ड नम्बरमा MASS मास लेखेँ। मासको युनिट के हो त? किलोग्राम हो, किलोग्राम हो। यसलाई सिम्बोलमा के लेखिन्छ? केजी लेखिन्छ। र डाइमेन्सन लेख्दै गर्दा मासको पहिलो लेटर क्यापिटल एम छ नि, यसलाई क्यापिटल एमलाई यसरी ब्राकेटमा राखिन्छ डाइमेन्सनल फर्मुलामा। थर्डमा के हो त? टाइम हो नि। टाइमको के हो त युनिट? SECOND second हो। सेकेन्डको सिम्बोल एस मात्रै लेखिन्छ अथवा SEC पनि लेखिएको हुन्छ। टाइमको लागि डाइमेन्सनल फर्मुला क्यापिटल टीलाई स्क्वायर ब्राकेटमा यसरी राखिन्छ। अब अर्को फन्डामेन्टल क्वान्टिटी के हो त? टेम्परेचर हो।
टेम्परेचरको युनिट के हो त? टेम्परेचरको युनिट केल्भिन हो। केल्भिनलाई केले नोटेसन गरिन्छ? सिम्बोल के नै हुन्छ। र डाइमेन्सन लेख्दै गर्दा, टेम्परेचरको डाइमेन्सन लेख्दै गर्दा के नै लेख्ने गरिन्छ अथवा ठिटा, केल्भिनको के अथवा ठिटा मात्रै पनि लेखेको पाइन्छ कुनै कुनै बुकहरूमा, तिमीहरू के जान। अब फिफ्थ नम्बरमा के हो त? करेन्ट, इलेक्ट्रिक करेन्ट हो नि, इलेक्ट्रिक करेन्ट हो नि। करेन्टको युनिट के हो त? एम्पियर हो, एम्पियर हो। एम्पियरलाई केले नोटेसन गरिन्छ? एले नोटेसन गरिन्छ र डाइमेन्सन लेख्दा पनि ए नै लेख्ने गरिन्छ। र सिक्स नम्बरमा के हो त? एमाउन्ट अफ सब्सट्यान्स हो। एमाउन्ट अफ के त? सब्सट्यान्स हो। एमाउन्ट अफ सब्सट्यान्स भनेर लेखेँ मैले यसरी। एमाउन्ट अफ सब्सट्यान्सको युनिट के त राजी? MOLE, mole. Amount of substance लेखेको है मैले, लाइनमा पर्यो, मोल हुन्छ। यसको सिम्बोल पनि एमओएलै लेखिन्छ र डाइमेन्सन लेख्दा पनि के नै लेखिन्छ? एमओएल लेखेर नै ब्राकेट दिइन्छ। र सेभेन्थ नम्बरमा लास्टमा के त? एमाउन्ट अफ सब्सट्यान्स पछि ल्युमिनस इन्टेन्सिटी, के सिटी? इन्टेन्सिटी। ल्युमिनस इन्टेन्सिटीको लागि युनिट के हो त? क्यान्डेला हो, क्यान्डेला हो। यसको सिम्बोलमा सिडी लेखिन्छ र डाइमेन्सनली लेख्दा पनि के लेखिन्छ त राजा? सिडी नै लेखिन्छ। सातवटा फन्डामेन्टल युनिट के रहेछ? लेन्थ रहेछ, मास रहेछ, टाइम रहेछ, टेम्परेचर रहेछ, इलेक्ट्रिक करेन्ट रहेछ, एमाउन्ट अफ सब्सट्यान्स रहेछ र ल्युमिनस इन्टेन्सिटी रहेछ। यसको meter, kilogram, second, kelvin, ampere, mole, candela unit हुँदो रहेछ। मैले यहाँ डाइमेन्सनल फर्मुला भनेर भने जुन तिमीहरूको एक्जाममा आउने पनि त्यही नै हो। डाइमेन्सनल फर्मुलामा सामान्यतया के हुँदो रहेछ? मासलाई याम, मासलाई के याम, लेन्थलाई के यल र टाइमलाई टी को रूपमा एक्सप्रेस गर्नु नै डाइमेन्सनल फर्मुला हो। मासलाई के भने मैले? याम, लेन्थलाई यल र टाइमलाई टीले रिप्रेजेन्ट गर्नु नै डाइमेन्सनल फर्मुला हो। एलोङ विथ this सँगै के त इलेक्ट्रिक करेन्ट आयो भने ए लेख्नेछौँ, टेम्परेचर आयो भने के लेख्नेछौँ, ल्युमिनियस इन्टेन्सिटी आयो भने क्यान्डेलाको सिडी लेख्नेछौँ, एमाउन्ट अफ सब्सट्यान्स आयो भने एमओएल मोल लेखेर डाइमेन्सनली रिप्रेजेन्ट गर्नेछौँ। अब हामीले जानेका धेरै फिजिकल क्वान्टिटीहरू छ नि, त्यसको डाइमेन्सनल फर्मुलाहरू बारेमा डिस्कस गरौँ। Write down the dimensional formula of the following physical quantity. मैले एक नम्बरमा के लेख्छु त? भेलोसिटी भनेर लेख्छु। एउटा फिजिकल क्वान्टिटी भेलोसिटी लेखेँ मैले। अब यो डाइमेन्सनल फर्मुला लेख्दा कि त त्यसको युनिट जान्नुपर्छ कि त फर्मुला जान्नुपर्छ। हामी सबैलाई याद छ होला भेलोसिटीको युनिट मिटर पर सेकेन्ड हुन्छ। भेलोसिटीको unit meter per second. Meter भने त लेन्थको युनिट हो, सेकेन्ड भने त टाइमको युनिट हो। मिटर पर सेकेन्ड भने मिटर अपन सेकेन्ड हो नि साथी, मिटर अपन सेकेन्ड हो। मिटर त लेन्थको युनिट भयो, त्यही भएर लेन्थको डाइमेन्सन लेख्दाखेरि यल लेखियो, डिभाइडेड बाई सेकेन्डको डाइमेन्सन लेख्दाखेरि टी लेखियो। यो माथि जाँदा त माइनस भएर जान्छ पावरमा, के भयो त? यल टीको पावर कति भयो त? -1, एलको पावर 1 छ, यल टीको पावर -1 भयो। अझै मैले अघि नै भनेको एम त छैन नि, एमको पावर 0, एलको पावर 1, टीको पावर -1 गरेर यसरी रिप्रेजेन्ट गर्न सकिन्छ। डाइमेन्सनल फर्मुला अफ भेलोसिटी भन्यो भने m0 L1 t -1 भयो। बुझियो कि नै? भेलोसिटीको unit meter per second. Meter केसँग related छ? लेन्थसँग। सेकेन्ड केसँग? टाइमसँग। यो अपनमा छ, माथि जाँदा यसको पावरमा पनि 1 हुन्छ राजा, यहाँ 1 हुन्छ, यसको पावरमा पनि 1 हुन्छ। एलको पावर 1 त एज it is छ, माथि थियो, यो माथि जाँदाखेरि माइनस भएर जान्छ, टीको पावर -1 भयो। जेनरली डाइमेन्सन भनेकै एमएल टीको रूपमा रिप्रेजेन्ट गर्छौँ, त्यही भएर यहाँ एम देखेनौँ। एम नभएपछि जेको पावरमा पनि 0 लेख्नु भनेको 1 हो, 1ले यिनीहरूलाई मल्टिप्लाई गर्दा केही असर गर्दैन, त्यही भएर एम 0 L1 टीको पावर -1 लेखेको। अब भेलोसिटी जस्तै मैले अर्को क्वान्टिटी के लेखेँ त तिमीहरूलाई? एरिया लेखेँ मैले यसरी। एरिया, एरिया भने त length into breadth, I mean meter square हो। एरियाको युनिट त के हो त? मिटर स्क्वायर, दुईटा मिटर भयो नि। मिटर स्क्वायर भन्ने बित्तिकै डाइमेन्सन कति भयो त? एलको पावर कति भयो? 2 भयो। अझै यसलाई मिलाएर लेख्दा कति त? M0 L2 टीको पावर 0 लेख्न पाइन्छ। यसरी एरिया पनि भयो। थर्डमा अब VOLUME volume लेखेँ मैले भने त L into B into H, meter cube हो, सेन्टिमिटर क्युब हो, मिलिमिटर क्युब हो। अब यसरी भोल्युमको के युनिट के भयो त? मिटर के लेख्न पाइयो, क्युब लेख्न पाइयो। मिटर क्युब भने त एलको पावर 3 भयो कि भयो नि त? भयो। अझै मिलाएर लेख्दा कति? M0 L3 L कति रे? 3 टीको पावर 0 भनेर यसरी लेख्न पाइन्छ है। मैले बेसिक लेभलदेखि तिमीहरूलाई याद गराइरहेको छु। अब फोर्थ अर्को के लेख्ने त? फोर्थ नम्बरमा एक्सिलरेसन लेखेँ मैले। एक्सिलरेसनको युनिट के हो त? Meter per second square. Meter per के रे? Second square. Meter per second square भने के भनेको थिएँ मैले? मिटर अपन के लेख्ने? सेकेन्डको स्क्वायर लेख्ने हो। मिटर भन्ने बित्तिकै डाइमेन्सन कति हुन्छ? एल हुन्छ। सेकेन्ड स्क्वायर भएपछि एलको पावर 1 भयो है। अनि सेकेन्ड स्क्वायर भनेपछि टीको पावर कति भयो त? 2 भयो। यसलाई डाइमेन्सनली लेख्दा कति भयो त? एल टीको पावर कति भयो त? -2। यो 2 माथि जाँदा -2 भएर जान्छ। अब यो एक्सिलरेसन पनि भयो। अब कुन लेखाएँ त मैले? फोर्स। जति पनि लेख्न सकिन्छ राजी, जति नै सकिन्छ। फोर्सको युनिट कति हो? न्युटन हो, हामीले जानेको। न्युटन लेखेर त सकिन्न। अब कसरी जान्नु पर्यो त? फोर्सको फर्मुला भने त मास इन्टु एक्सिलरेसन हो नि। Mass into acceleration, I mean M into A हो नि। अहिले फेरि एम भने मिटर लेखिरहेको थिएँ, यहाँ त एम भने मिटर होइन नि, के हो त? एम भने मास हो, ए भने के हो? एक्सिलरेसन हो। मासको डाइमेन्सन कति लेख्नु पर्यो? एम लेख्नु पर्यो है। एक्सिलरेसन भने के भनेको थिएँ भर्खर? मिटर पर सेकेन्ड स्क्वायर हो है। फेरि यहाँ चाहिँ मिटर पर कति अरे? सेकेन्ड स्क्वायर हो। भनेपछि कति आयो त? मास भयो, मिटरको एल भयो, टीको पावर कति भयो? -2 भयो। माथि गराइसकेकै छु। योबाट कति आयो त? एम एल टीको power -2 is the dimensional formula of के भयो त? फोर्स भयो। अझै लेख्दै जाउँ, जति सकिन्छ लेख्दै जाउँ। फोर्स पछि वर्क, वर्क डन है त। वर्क डनको युनिट त जुल हो, जुल लेखेर त आउँदैन। वर्क डनको फर्मुला भन force into displacement. Force F into के त राजा? डिस्प्लेसमेन्ट। फोर्सको फर्मुला फेरि पनि भर्खर लेखेको होइन र, M into A, mass into acceleration into displacement D. यसरी फाइन्ड आउट गर्नुपर्छ है। यो मासको त फ्याट्टै लेखिदिइहालौँ, मासको डाइमेन्सन एम लेखिदिइहालेँ, इन्टु ए भनेको मिटर पर सेकेन्ड स्क्वायर हो, जो केला के भनेर, डी भनेको त डिस्प्लेसमेन्ट भनेको पनि लेन्थ हो क्या। रेडियस भने पनि, डायमिटर भने पनि, डिस्प्लेसमेन्ट भने पनि, लेन्थ भने पनि, हाइट भने पनि, डेप्थ भने पनि लेन्थसँगै रिलेटेड छ, लेन्थसँगै रिलेटेड छ, याद लेख्नुपर्छ। अब योबाट कति आयो त राजा? यहाँ कति भयो? एम भयो, अनि यहाँ मिटर हो नि यो त, एल टीको पावर -2 भयो, इन्टु यहाँ कति भयो त? एल भयो। यसको डाइमेन्सन कति आउँछ त? एम एल टू टीको पावर कति आउँछ? -2 आउँछ। एम एल टू टीको पावर -2 वर्क डनको डाइमेन्सन आयो। आयो कि आएन? आयो। अब यस्तै 7 नम्बरमा ENERGY energy भनेर लेखेँ। जुनसुकै इनर्जी होस्, हिट इनर्जी होस्, लाइट इनर्जी होस्, साउन्ड इनर्जी होस्, काइनेटिक इनर्जी होस्, पोटेन्सियल इनर्जी होस्, whatever be the energy, but मैले एउटा इनर्जी लेखेँ, kinetic energy is equal to 1/2 एमभीको square छ नि, 1/2 एमभी स्क्वायर छ नि काइनेटिक इनर्जी। 1/2 को डाइमेन्सन हुँदैन, कन्स्ट्यान्टको डाइमेन्सन, यो नम्बरको डाइमेन्सन हुँदैन, लेख्नु पर्दैन। एम भने त मास हो, मासको डाइमेन्सन एम लेख्नु पर्यो। अनि यो भी स्क्वायर भनेको भेलोसिटीको स्क्वायर, भेलोसिटीको युनिट अहिले भर्खर सिक्कै सिकाएको मिटर पर सेकेन्डको चाहिँ के गर्नु पर्यो त? यहाँ स्क्वायर गर्नु पर्यो।
स्क्वायर गर्नु भने त दुईटा हुनु हो, किन? यहाँ मास एम छ, मिटरको स्क्वायर भने एलको 2 भयो, टीको पावर -1 हुन्थ्यो, स्क्वायर गर्दा बुझिन्न कि यहाँ, बुझिन्न कि साथीहरू? मिटर अपन सेकेन्डको के गर्ने त राजी? स्क्वायर गर्ने हो नि। यसरी यो गर्दाखेरि यो मासको याम त भइहाल्यो, मिटरको स्क्वायर भनेको एलको स्क्वायर है, कतिको स्क्वायर रे? एलको स्क्वायर पर सेकेन्डको पनि के आउँछ त? स्क्वायर आउँछ। यो माथि जाँदा कति आयो त? एम एल 2 टीको पावर कति आयो त? -2 आयो। वर्क डनको जति डाइमेन्सन आयो एनर्जीको पनि त्यति डाइमेन्सन आयो। अब एक्जाममा क्वेसन सोधेको हुन्छ, name two physical quantity which has the same dimension भनेर मल्टिपल चोइस क्वेसनमा नि सोध्न सक्छ, भेरी सर्ट एन्सर क्वेसनमा नि सोध्न सक्छ। Name two physical quantity which has the same dimension भन्यो भने के भन्न पाइँदो रहेछ? वर्क डन एन्ड एनर्जी भन्न पाइँदो रहेछ। वर्क डन एन्ड के भन्न पाइँदो रहेछ? एनर्जी भन्न पाइँदो रहेछ। ओके छ कि छैन? छ नि। प्रेसर भनेर लेखेको छु। प्रेसर भन्ने बित्तिकै फर्मुला के हुन्छ त साथी? तपाईहरुलाई थाहा छ, फोर्स अपन एरिया हुन्छ प्रेसरको फर्मुला। प्रेसरको फर्मुला फोर्स अपन एरिया भयो। फोर्स भनेको एम इन्टु ए हुन्छ कान्छा, अपन एरिया भने त मिटर स्क्वायर हो, मिटरको के हो त? स्क्वायर हो। धेरै साथीहरू एउटा कुरामा झुकिन सक्नुहुन्छ है, यो याम भने चाहिँ मास हो, यो याम भने चाहिँ मिटर हो, किनकि फोर्सको फर्मुलै मास इन्टु एक्सिलरेसन हो। मासको याम मैले लेखिदिइहालेँ, अनि स्मल ए भने फेरि के हो त? मिटर पर के हो? सेकेन्ड स्क्वायर हो। अपन मिटर स्क्वायर भने एलको पावर 2 पनि मैले लेखिदिइहालेँ है त। यसरी अझै मिलाउनु पर्यो, यहाँ एम लेख्नु पर्यो, इन्टु मिटर पर सेकेन्ड स्क्वायरमा एल टीको पावर कति लेख्नु पर्यो? -2 लेख्नु पर्यो, डिभाइडेड बाई कति? एलको पावर 2 लेख्नु पर्यो साथी। हेर न है, मिटरको एल लेखेको, सेकेन्ड स्क्वायर पर छ नि त, अपनमा हो, माथि जाँदा टीको पावर -2 भयो, यो एलको पावर 2 माथि जाँदाखेरि कति भयो त? यहाँ कति भयो? एम भयो, अघि एम भयो, एलको पावर 2 माथि जाँदा एलको पावर कति भयो त? -1 भयो, टीको पावर कति भयो त? -2 भयो। Pressure force by area, M into acceleration upon मिटरको स्क्वायर भनेको एरिया भनेको लेन्थ इन्टु ब्रेथ हुन्छ, दुइटै या मिटर मिटर लेख्नु पर्यो। मासको याम भयो, मिटर पर सेकेन्ड स्क्वायर भयो, मिटरको एल भयो, पर टीको पावर -2 अपन एलको पावर 2 भयो। यहाँ एल दुईटा छ, माथि जाँदा -2 हुन्छ, यहाँ +1 छ, एउटा घट्छ साथी, र एलको पावर -1 टीको पावर -2 आउँछ प्रेसरको डाइमेन्सनल फर्मुला। यस्तै प्रेसर जस्तै के त गान्छ अर्को लेख्नु पर्यो मैले, पावर भनेर लेख्नु पर्यो। 9 नम्बरमा के लेखेँ त मैले? Power. Power is equal to work done by time taken हुन्छ। वर्क डन बाई के टेकन हुन्छ अरे? Time taken. Work डनको डाइमेन्सन थाहा छ कि थाहा छैन? अहिले भर्खर निकालेको टाइम टेकन टी हो, डाइमेन्सन कति हुन्छ लेख्ने जिम्मा तिमीहरूको। कुनै कुनै त तिमीहरूलाई छोड्नु पनि पर्यो मैले, कति हुन्छ कमेन्टमा कमेन्ट गर्नु है त, यसको डाइमेन्सन कति हुन्छ भनेर। अब 10 नम्बरमा ग्राभिटेसनल कन्स्ट्यान्ट भनेर आउँछ के, ग्राभिटेसनल CONSTANT constant भनेर आउँछ। योसँग रिलेटेड फर्मुला लेखौँ त राजा, F is equal to G M1 M2 upon R square भन्ने फर्मुला जानेका हौँ। न्युटन्स ल अफ ग्राभिटेसन हामीले क्लासमा पनि पढेका छौँ, मैले यो भर्चुअल क्लासमा पनि पढाउने छु। यही जीको डाइमेन्सन निकाल्नु छ, यसको अपन त 1 छ राजा, यो क्रस मल्टिप्लाई गरेर क्यापिटल जीलाई मैले एक्लो बनाएर लेखेँ भने के हुन्छ त? एफ आरको स्क्वायर हुन्छ डिभाइडेड बाई M1 M2 हुन्छ। यसरी एफ भने त फोर्स हो, फोर्स हो, फोर्सको डाइमेन्सन, फोर्सको फर्मुला एम इन्टु ए भयो, इन्टु are square भने आर भने त रेडियस भए पनि, लेन्थ भए पनि, डायमिटर भए पनि एल लेख्नुपर्छ भनेको छु। एलको पावर 2 भयो। तल त यो पनि मास हो, यो पनि मास हो, दुईटा मास भयो, एमको पावर कति भयो? 2 भयो। यो यहाँको पनि मास इन्टु एक्सिलरेसन हो। यसलाई लेख्दा के लेख्ने भयो? एम लेख्ने भयो। एक्सिलरेसनको अघिदेखि भनेको भनेको छु नि, मिटर पर के हुन्छ अरे? सेकेन्ड स्क्वायर। के हुन्छ अरे एक्सिलरेसन भनेको?
मिटर पर के त सेकेन्ड स्क्वायर भने कति हुनु पर्यो? एल टीको पावर कति हुनु पर्यो? -2। यहाँ कति लेख्नु पर्यो? एल टीको पावर -2 इन्टु कति त एलको पावर 2 डिभाइडेड बाई कति त एमको पावर 2 भयो। यसरी अब सबैलाई मिलाएर एकै ठाउँ मिलाएर लेख्नु पर्यो। एमको पावर 2 छ, माथि जाँदा -2 हुन्छ, यहाँ त 1 छ, पावरमा 1 लेखे पनि नलेखे पनि 1 हुन्छ है साथी। अब योबाट कति आउँछ त? एमको पावर -1, एलको पावर 3, टीको पावर कति त -2। Is the dimensional formula of gravitational constant. Dimensional formula of के अरे? ग्राभिटेसनल कन्स्ट्यान्ट। यो त भयो। अब 11 नम्बरमा के राखेँ त मैले? फ्रिक्वेन्सी भनेर राखेँ। फ्रिक्वेन्सी भन्यो भने फ्रिक्वेन्सी एफ भनेको 1 अपन टाइम टेकन हो। अब डाइमेन्सन के हुन्छ भन्ने जिम्मा तिमीहरूको। अब 12 नम्बरमा के राखेँ त मैले? स्पेसिफिक हिट क्यापासिटी भनेर राखेँ, स्पेसिफिक हिट भनेर राखेँ। योसँग related formula Q is equal to कति हो त? एमएस डेल थिटा हो। एमएस के हो? डेल थिटा हो। यहाँबाट के आउँछ त? S is equal to Q by कति आयो? एम इन्टु डेल थिटा आयो। क्यू भनेको हिट इनर्जी हो। जुनसुकै इनर्जी भयो भने एउटै डाइमेन्सन हुन्छ भनेको छु। अघि भर्खर इनर्जीको डाइमेन्सन निकालेको छु नि मैले, ML2 T -2 इनर्जीको डाइमेन्सन हो। अनि मासको डाइमेन्सन कति भयो? एम भयो। चेन्ज इन टेम्परेचरको डाइमेन्सन कति भयो? के भयो? अब कति आउँछ निकाल्ने जिम्मा तिमीहरूको। अब क्वेसन नम्बर 13 मा LATENT latent heat, Q is equal to के हुन्छ फर्मुला? एमएल हुन्छ। एल भनेकै ल्याटेन्ट हिट हो। एल is equal to कति आउँछ त? क्यू अपन एम आउँछ। क्यू भनेको कति अरे? Heat energy, ML2 T -2 आउँछ। अनि डिभाइडेड बाई एम भनेको त मास हो। ल यसलाई कति आउँछ कमेन्ट बक्समा कमेन्ट गर्नु है, डाइमेन्सन कति आउँछ। धेरै फिजिकल क्वान्टिटीहरूको डाइमेन्सन मैले सिकाएँ। यही तिमीहरूले प्र्याक्टिस गर्ने क्रममा कुनै जानेनौ भने मलाई कमेन्ट गर, म त्यसको पनि तिमीहरूलाई इजी हुने गरी सिकाएर भिडियो प्ले गरिदिनेछु। अब यो सँगै बाँकी कुरा के के पढ्नुपर्छ त यो च्याप्टरमा नोट भनेर राखेको छु। नोटमा पहिला डाइमेन्सनल भ्यारिएबल भनेर राखेको छु। भ्यारिएबल जसको भ्यालु चेन्ज भइरहन्छ। The physical quantities which have a dimension but do not have a fixed value are called dimensional variable. जस्तो एरिया, भोल्युम, फोर्स, भेलोसिटीको एउटै फिक्स्ड भ्यालु त हुने होइन, चेन्ज भइरहन्छ नि, त्यही भएर डाइमेन्सनल भ्यारिएबल भनेको। अर्को डाइमेन्सन लेस भ्यारिएबल, डाइमेन्सन हुँदैन तर त्यसको भ्यालु चेन्ज भइरहन्छ। The physical quantity which have neither dimension nor fixed value are called dimensionless variable. जस्तो specific gravity, strain, refractive index छ नि, कोफिसिएन्ट अफ फ्रिक्सन, यिनीहरूको के पनि हुँदैन, डाइमेन्सन पनि हुँदैन, फिक्स्ड भ्यालु पनि हुँदैन। ओके छ नि। अर्को डाइमेन्सनल कन्स्ट्यान्ट, डाइमेन्सन हुने कन्स्ट्यान्ट जसको भ्यालु चाहिँ फिक्स्ड हुन्छ र डाइमेन्सन पनि हुन्छ। The physical quantity which has dimension and fixed value are called dimensional constant. जस्तो ग्राभिटेसनल कन्स्ट्यान्ट, मोडर्न फिजिक्समा पढेका छौँ प्ल्याङ्क्स कन्स्ट्यान्ट, जुन डाइमेन्सनल कन्स्ट्यान्ट हो। लास्टमा के राखेको छु त? Dimensionless constant, physical quantity which do not possesses dimension but have fixed value. Dimension possess गर्दैन तर फिक्स्ड भ्यालु हुन्छ, जस्तो pure number, trigonometric function, pi, etc are dimensional constant. यो त मैले कन्सेप्टको रूपमा राखेँ। अब मैले यही च्याप्टरसँग रिलेटेड स्याम्पल क्वेसनहरू त्यहाँ मेन्सन गरेको छु। त्यो स्याम्पल क्वेसनहरू कति हामीले जानिसक्यौँ, कुनै जान्न बाँकी छ भने पनि म त्यो मेन्सन गराउनेछु। पहिलो क्वेसन के छ त? स्याम्पल क्वेसनको पहिलो question, check the correctness of equation. यो इक्वेसन करेक्ट छ कि छैन, त्यो 1 नम्बरको सोल्युसन है त। HERE here के छ त? We have, हामीसँग के छ राजी? We have y square is equal to u square plus 2as छ नि है। वेयर अब हामीले यसरी बुझ्नु पर्यो, वेयर y भनेको डिस्ट्यान्स हो, डिस्टेन्स हो। अनि you square भने यु भने भेलोसिटी हो, भेलोसिटी हो, ए भनेको एक्सिलरेसन हो र एस भनेको पनि फेरि के नै हो त? डिस्टेन्स अर डिस्प्लेसमेन्ट हो। अब यहाँ के आउँछ त? यो यति आइसकेपछि now dimension of y square, now dimension of y को स्क्वायर, y को स्क्वायरको डाइमेन्सन डिस्टेन्सको स्क्वायर एलको पावर 2 भयो। अब डाइमेन्सन अफ के त? You square भनेको भेलोसिटीको स्क्वायर हो नि। भेलोसिटी भने त कति हुनु पर्यो भनेको मिटर पर सेकेन्डको के हुनु पर्यो त? स्क्वायर हुनु पर्यो। यो भनेको L2 T को पावर कति भयो? -2 आयो। L2 T को पावर -2 आयो। अब अर्को डाइमेन्सन अफ के त राजा, के छ त? 2as, 2 को त डाइमेन्सन हुँदैन। ए को डाइमेन्सन भनेको मिटर पर सेकेन्ड स्क्वायर यसको युनिट इन्टु एस को डाइमेन्सन भनेको त मिटर हो। योबाट कति आयो त? L2 T को पावर कति आयो? -2 आयो। यहाँनिर check the correctness of the equation भने नि, त्यो इक्वेसन करेक्ट हुन्न। y को जति डाइमेन्सन आयो यु स्क्वायरको त्यति नै र 2as को पनि त्यति नै डाइमेन्सन आयो भने त्यो रिलेसन करेक्ट हुन्थ्यो। बट यहाँ y स्क्वायरको डाइमेन्सन कति आयो? एलको पावर 2, you स्क्वायरको एलको पावर 2 टीको पावर -2, 2as को एलको पावर 2 टीको पावर -2, यो तिनटै त सेम आयो त? आएन नि। Here since के त डाइमेन्सन अफ के भन्नु पर्यो त? Y square not equal to dimension of के त? U square. Since dimension of y square not equal to dimension of u square, so the relation is dimensionally incorrect. So the relation के छ त राजा? Relation y square is equal to u square plus 2as is dimensionally incorrect. Dimensionally के correct? Incorrect. Dimensionally incorrect छ भनेपछि त obvious physically पनि इनकरेक्टै हुन्छ, फिजिकल्ली पनि इनकरेक्ट हुन्छ। पहिलो क्वेसनको एन्सर आयो। अब सेकेन्ड क्वेसनमा के छ त? Find the dimensional formula of capital G, gravitational constant and specific heat. Already हामीले यो त गरिसकेका छौँ, पक्कै आउँछ। Can a physical quantity have a unit but is dimensionless? Unit हुने तर डाइमेन्सन नहुने कुनै क्वान्टिटी हुन्छ भनेर सोधे यस भन्नुपर्छ। कस्तो क्वान्टिटी त? एङ्गल। यो 3 नम्बरको एन्सरमा है, S S ANGLE, angle has unit, that is एङ्गलको unit के हो? RADIAN, radian. Yes, angle has unit, angle has unit कति छ हुन्छ अरे? Radian. But it has no के त राजा? डाइमेन्सन। एङ्गलको युनिट हुन्छ, एङ्गल हेज के त कान्छ? युनिट। के हुन्छ? एङ्गल हेज युनिट के? Radian, but it has no dimension. यो पनि भयो। Name any two physical quantity which has same dimension. मैले अघि नै भनिसकेको छु नि, वर्क र इनर्जी सेम डाइमेन्सन हुन्छ, अर्को टर्क र वर्क पनि सेम डाइमेन्सन हुन्छ। ल, is dimensionally correct equation to be a correct physical relation भनेको छ क्वेसन नम्बर 5मा। क्वेसन नम्बर 5 को लागि के भन्नु पर्यो त? Is dimensionally correct equation to be a correct physical relation भने no, dimensionally correct equation may not be necessarily correct physical relation, correct physical RELATION relation. Dimensionally correct हुँदैमा physically correct हुनु पर्दैन। Example, V is equal to U plus 5AT लेखेँ भने Which is dimensionally correct? Which is dimensionally चाहिँ के हो त राजा? करेक्ट हो, बट फिजिकल्ली के हो त? फिजिकल्ली के हो त? इनकरेक्ट हो, फिजिकल्ली इनकरेक्ट। ओके छ नि, बुझ्यौ नि कुरा? यहाँ त नम्बर थपिदिएको, नम्बरले त डाइमेन्सनलाई के असर गर्दैन। V is equal to U plus AT भन्ने फर्मुला हो। V is equal to U plus 5 AT लेखेँ, जुन डाइमेन्सनली करेक्ट आउँछ बट फिजिकल्ली के हुन्छ त? इनकरेक्ट हुन्छ। अब यसैसँग रिलेटेड मल्टिपल चोइस क्वेसन्सहरू हेरौँ। Which of the following physical quantity is not considered as the fundamental quantity? Mass, length, time त फन्डामेन्टल क्वान्टिटी हो भनेपछि कुन चाहिँ होइन त? भेलोसिटी होइन राजा, भेलोसिटी त फन्डामेन्टल क्वान्टिटी होइन। What is the dimension of a diameter? मैले अघि नै भनेको थिएँ, रेडियस भए पनि, डाइमेन्सन डायमिटर भए पनि, लेन्थ भए पनि, डेप्थ भए पनि, हाइट भए पनि, जे भए पनि, डिस्टेन्स भए पनि, डिस्प्लेसमेन्ट भए पनि के हो त? त्यो लेन्थसँग रिलेटेड हो। त्यही भएर डायमिटरको डाइमेन्सन चाहिँ के हुनुपर्छ? एल हुनुपर्छ। ओके छ नि। The dimensional formula of momentum is similar which of the following physical quantity? यता हेर है त, मैले यहाँ momentum P is equal to mass into velocity भयो। मासको डाइमेन्सन एम भयो, भेलोसिटी भने त मिटर पर सेकेन्ड एल टीको पावर -1 भयो, एमएल टी -1 आयो। अब एमएल टी -1 आयो, मोमेन्टम भने त मास इन्टु भेलोसिटी। अब यहाँ कुनसँग मिल्छ त? फोर्स त एम इन्टु ए हुन्छ, मिल्दैन। इम्पल्स भने चाहिँ फोर्स इन्टु टाइम टेकन हुन्छ है त। इम्पल्स भनेको force into time taken, force भनेको एम इन्टु ए इन्टु के टेकन भयो त? टाइम टेकन भयो। एम भने मास भयो, ए भनेको meter per second square L T -2 भयो, इन्टु टी भयो, एउटा काटियो भनेदेखि त कति आयो त राजा? एमएल टी -1 आयो। हेर न, force experience by object for very short interval of time भने इम्पल्स हो, फोर्स इन्टु टाइम टेकन हुन्छ। फोर्स भनेको एम इन्टु ए इन्टु टी, मासको एम भयो, acceleration meter per second square हो, टीको टी हो, भनेपछि एउटा टी त काटियो, यहाँ प्लस हुन्छ, ML T -1, ML T -1। That's why मोमेन्टमको dimension इम्पल्ससँग same हुँदो रहेछ। अब CGS unit of 1 joule is equal to 1 joule is equal to 10 to the power 7 ERG हुन्छ। जुन अप्सनमा यो भ्यालु छ 10 to the power 7 हो है, 10 to the power 7 erg हुन्छ। जुन अप्सनमा छ त्यो करेक्ट हुनेछ। SI value of 1 dyne भनेको 1 जुल भने जस्तै 1 newton is equal to 10 to the power 5 dyne हुन्छ। योबाट अप्सन जुन दिन्छ त्योसँग मिल्ने हुन्छ। यहाँ 1 डाइन भनेको हुनाले 1 dyne is equal to कति त? 10 to the power -5 के हुन्छ त? न्युटन हुन्छ। In FPS system of unit what does the P refer? पीले फुट, पाउन्ड, सेकेन्ड हो नि त। पीले के रिफर गर्नुपर्छ? पाउन्ड रिफर गर्नुपर्छ। यसरी मैले यो च्याप्टरसँग रिलेटेड मल्टिपल चोइस क्वेसनहरू पनि डिस्कस गराएँ। अब नेक्स्ट च्याप्टर भेक्टर एन्ड स्केलरको बारेमा डिस्कस गरौँ।